भान्जो ढाका टोपी भन्दा नि यसले श्वास छोरीले किन नलाउनु भने नि?
हजुर मामा, त्यही त। अब नेपाल कति वर्षपछि नेपाल जाँदैछु मामा होइन,
हो नि त,
होइन, भरे उता गएर लगाउनु न नेपालमा।
अब उहाँ आमाहरू दाईहरू सबैलाई भेट्न जाँदैछु, त्यो भएर जस
हो नि त।
बाबालाई
नेपालको याद यहीँदेखि सुरु गरौँ भनेर हो।
ल ल आयुषा छोरीले र नातिनीले चाहिँ बाबालाई शोभायात्राको चाहिँ दही
त्यतातिर
शुभ यात्रा बाबा।
खुवाउँदैछ।
ठिक
ल शोभायात्रा सेफ जर्नी भनिदियो नातिनी।
अलिक धेरै भयो।
Have a safe journey, Baba. शुभ यात्रा।
ल ल मम्मीलाई पनि ल सेफ जर्नी छोरीको अनि बाबाको 84 पूजामा चाहिँ राम्रोसँग
जर्नी, शुभ यात्रा।
मिठो पो रहेछ, छोरीले खुलाएर क्या।
चाहिँ
ल आजको जुन मेरो welcome to my vlog होइन, मेरो भ्लग चाहिँ मेरो मामाले सुरु गरिदिनु भएको छ।
यो धोइहाल, धोइहाल।
ल ल
अब मामाले चाहिँ हामीलाई एयरपोर्टसम्मको यात्रा अब एकदम हामी चाहिँ सुरु गर्दैछु।
ल ठिक छ ठिक छ।
ल आइस, ल गएँ ल। ल
ल अब नेपाल।
ल उहाँ छोरी बाबा आमाहरूलाई सेवा ढोग अनि त्यहाँ दाई भाउजूहरूलाई चाहिँ आशीर्वाद छ, नाति नातिनीहरू सबैलाई भनेर
त्यो लाने हो दिदीलाई।
हवस् हवस् काका, हजुर हवस्।
सुनाइदिनु है। ल रक्षे सोल्टीलाई आमालाई सेवा ढोग नमस्कार भनिदिनु।
हजुर ए हुन्छ मामा, ल हुन्छ।
त्यो भन्ने मान्छेको अनुहार पनि देखाउनु न काका, तपाईँले गर्नु न सानो।
एकदमै सोधे होइन भन्ने मान्छे त यस्तै हो नि ल।
मामालाई चाहिँ यहाँ दर्शन।
काकाले हामीलाई एयरपोर्ट पुऱ्याइदिँदै हुनुहुन्छ, thank you
ल
हो नि त।
काका।
ल बाबा आमालाई चाहिँ सेवा ढोग के अरे मेरो तर्फबाट अनि दाई भाउजूहरू नाति नातिनीहरू सबैलाई आशीर्वाद सुनाइदिनु अनि रक्षे सोल्टी र आमालाई सेवा ढोग र नमस्कार भनिदिनु।
ल thank you मामा।
काका भिजिसक्नु भयो।
ल रेडी।
हाम्रो चाहिँ सामान पुरा प्याक गरेर अहिले चाहिँ हामी हेडिङ टु ग्याटविक नर्थ।
म त उतै सम्झेँ, उतैको मान्छेहरू सम्झिरहेको छ यहाँनिर। यो तपाईँले 15 रुपियाँ किनेको कि त्यो नेपाली मेलामा, अनि
अहिले चाहिँ हामी A3 भनेर जाँदैछौँ। यहाँ चाहिँ इल्फोर्डनिर आइपुग्यो हामी।
मलाई किनिदियो होला नि।
यतिको नयाँ मलबाट हामी सबैलाई अब शुभ यात्रा है त। हाम्रो नेपालको यात्रा चाहिँ सफल रहोस् होइन, नेपालको बसाइ शुभ रहोस्, सुखमय रहोस्। छिट्टै नै हामी नेपाल आउँदैछौँ। अल the best, शुभ यात्रा, अब सेफ जर्नी। अब एयरपोर्टमा गएर भेटौँ होला। हजुर मामा। अँ रेडी। ओके। ल हामी चाहिँ अब भर्खर यहाँको यो होटल चेकआउटबाट चाहिँ सेक्युरिटी पास भइसकेको छ। अब चाहिँ ड्युटी फ्री हुँदै हाम्रो चाहिँ अब
हामीलाई देखाएको छैन बोर्ड।
गेट इन्फर्मेसन चाहिँ 1337 यस। फाइनली हामी चाहिँ अब फ्लाइटको छेउमा आइपुग्यो।
चढ्यो होइन,
खानु होइन अब है, चेस गरौँ पहिला। ल त्यो चेस, प्लेनभित्र चेस। ए
कति हजार फिट माथि छ। मेरो चाहिँ चिकन कोर्मा, मेरो कस्तो टेस्टी छ, मलाई एकदम मन पर्यो।
अलिकति खाऊँ म।
खानु न, मलाई धेरै नै हुन्छ। भरे आमालाई, भरे भोलितिर आमालाई भेट्ने भनेर खुसी छ, छैजो खुसी छ छैजो।
Welcome to Dubai. ल दुबई आइपुग्यो हामी चाहिँ। दुबई मल
Duty free Dubai. Duty free दुबईमा चाहिँ हामी चाहिँ रक्सी लिँदैछु। रक्सी मान्छेहरू चाहिँ पानी भर्दैछ। घरको लागि पुरा रेडी छ यहाँ। सेफली ल्याइदिएँ हाम्रो। यो बुढी त फेरि धन्नै हो। ल फाइनली हामी चाहिँ काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी आइपुगेँ। हाम्रो सबै चेकआउट भइसकेको छ। हाम्रो चाहिँ लगेजहरू सबै सही सलामत आइपुगेछ। दिदी तपाईँको सामान सबै आइपुग्यो? ए ल ल ल, हामी त उतातिर हेरिरहेको, हाम्रो सामान त यता आएर बसिरहेको।
अर्को साइडमा पो आयो।
ग्राउन्ड त घुमेको देखाएर थियो।
ल फाइनली हामी चाहिँ हाम्रो दाई र दिदीलाई भेट भएँ। हामी भर्खरै यहाँ निस्क्यौँ। दाईहरू चाहिँ गाडी लिएर आउनु भएको रहेछ। सामान टक्क मिलाएर राख्यो।
वाइफाई त्यहाँ जोडौँ भनेको
धन्दै मरेको बादल।
आउने बित्तिकै नेपालमा पानीले स्वागत गरे नि।
आज त हामी एकछिन उठ्न
पानी त अब अहिले पानीको सिजनै हो।
हो
भएको भए त खत्तम हुन्थ्यो।
वहाँ पनि पानी परेछ।
कता युकेमा है?
यहाँ
म त बरु के हुन्छ जस्तो हुन्छ अब ठुलो जहाजहरू।
यस्तो डुबान भए त बरु मान्छेहरू साइड लाउनु सक्छ नि, प्लेन त कहाँ आउँछ नि।
दिदी मलाई त गर्मी भएको थियो, बाहिर आएको त चिसो भयो, कस्तो शीतल भयो त।
प्लेन यस्तो भएको गरेर गएको म त गएर माला निकालेर जपे।
ए उसो नि दाइ तपाईँहरूको हजुर हजुर चुनावको बेलामा हो।
चुनावको बेलामा हो नि त है।
नेपाल त यतिकै छैन।
कति
17मा दाइ।
17 हो?
हजुर 17मा।
17 भनेपछि त अब कति भयो?
ए कहाँनिर हानेको
8 वर्ष भयो नि दाइ।
5-7 वर्ष है? ए योभन्दा अघिल्लो चुनावमा पो हो क्या?
होइन
सबै नडाएर नि युके जस्तो।
ए यहाँबाट हानेको है यता यस्तै एरियामा गरे जस्तो लाग्यो।
हो हो।
ए माथिबाट है
दाइले मलाई असन गल्लीमा घुमाएको याद छ नि बाइकमा।
म त यति नै सही जस्तो लागेको
भाइको
तर बनायो कि गरे पनि बनायो कि है।
पानी नपरेको भए त दामी हुँदो रहेछ दाइ यहाँ त होइन यस्तो
खतमै गऱ्यो अहिले कस्तो भयो बनाएको रे।
पानी पनि हेर्नु न अहिले झन् एकदम अब 3 दिन एकदम भारी वर्षा हुने।
है।
सबै बाटोहरू
My God.
भन्दा त त्यो के त्यो ठमेलको के त्यो होटल पहिला विमानले
सबै
हो होटल सिक्स।
पढ्छु भन्दै
ल है दाइको युजिन होटल आइपुग्यो। ल ल
पछि पछि हुन्छ।
गिफ्ट लिएर
अलिक मिलेन यहाँ, अलिक भित्र लैजाउँ भनेको यहाँ यतै गरौँ गाडी।
हजुर मेम साहबहरूलाई म गरिहाल्छु नि, आउनुहोस्। ल welcome to Eugene hotel दिदीलाई।
माइत हो, होटल होइन मेरो त।
ल
माइतमा
ल दिदीलाई पनि स्वागत छ, आउनुहोस् दिदी, हजुरलाई पनि स्वागत छ।
मेरो त यहाँ जुत्तै बन्द भएको हो, बन्द भएको हो।
पाना।
म पनि झऱ्यो।
ल कान्छी तिमी चाहिँ उताबाट आऊ।
बन्द
यो कस्तो राम्रो जापानिज स्टाइलको रहेछ दिदी होइन?
मान्छेहरू जापानिज हो यिनीहरू देखेर जापानको मेड इन जापान पानी है।
नेपाल
स्विट होम
लगाइदिनु पऱ्यो ल
माइतमा
मभन्दा फर्स्ट प्रायोरिटी।
Welcome ज्वाइँलाई है।
ल welcome बहिनीलाई।
Thank
कति वर्षपछि कति वर्षपछि छिटै आयो है।
हजुरलाई हामी त छिटो आयो, कान्छो त
म चाहिँ 8 वर्षै लाग्यो हो नि, घर जग्गा हाल्ने बेलामा आएको, ठ्याक्कै अहिले शिलान्यास हुने बेलामा आइपुग्यो।
कान्छो त कहाँ यो घर बनाउँदै थियो पहिला।
ल दाइ दिदी ल
ल।
दाइको होटलमा चाहिँ यस्तो मजाले चाहिँ सिँढी चाहिँ बनाउनु भएको रहेछ। यहाँ टप फ्लोरमा चाहिँ मामा माइजू बस्नुभएको छ। म चाहिँ मामा माइजूलाई दर्शन गर्न जाँदैछु। दाइको चाहिँ यो गेस्ट रुम जस्तो छ। आहा, यहाँबाट चाहिँ कस्तो मजाले घरहरू देखिँदो रहेछ नि त। आमामा। ल काठमाडौँ सहर कति राम्रो हो यहाँ। चिन्नुभयो मलाई? चिन्नुभयो? यो हजुरको म ज्वाइँ हो नि, हजुरको ज्वाइँ हो नि म, चिन्नुभयो?
हो, धन्यवाद धन्यवाद। आज कहाँ गएको थिएँ त?
कान्छा हजुरको फुपूको छोरा,
ए त्यहाँदेखि हो ठिक हो, हामी त आर्मीमा आएर बसेको बल्ल।
चिन्नुभयो होइन? ल ल हिँड्नुहोस्। ए ऊ माइजू उहाँहरूको माइजू, ओ ल माइजू फ्याँकायो। ल ल मेरो माइजूलाई भेट भयो।
लौ जोइ माथि त भात खान लाग्यो।
खै माइजू?
ल भात के भने भयो त यहाँको हाम्रो पितृहरूले आशिष दिएर कुल कुल देउताले आशिष देऊ।
हजुर के सामान म?
म त बिपता के अरे पचपन्न नालेर चेक
निकै राम्रो माइजू।
होइन,
किन किन फोटो खिचिन सबै मिले।
ल ल ल कति पछि भेट्यो। ल यहीँ माइजू।
धन्यवाद। ऊ उहाँ पनि उता को हो त?
ए कतिर बसेछ त?
बर्बाद भयो यार।
म हजुरको ज्वाइँ हो नि मामा, चिन्नुभयो नि? ज्वाइँ हजुरको कान्छी छोरीको श्रीमान म ज्वाइँ, हजुरको ज्वाइँ, हजुरको फुपूको छोरा।
यस्तै भयो। नाइट सुद्धा राम्रो। ल धन्यवाद धन्यवाद तपाईँले भनेको।
याद छ हजुरलाई फुपू?
भन्यो भन्छ उनीहरूले खरखर गर्न पाएको बेला कहिले ठिकै हुन्छ, नै त आउँछ। त्यो हो नि, मरेकोले पनि त मरेकै देखाउँछ।
ए हो हो।
अस्ति ल्याएर खेलाएर राखेको नखा है भन्दै।
के अरे मिठो हुन्छ नि तोरीको साग त है।
साग नि पाखाएन कि केही पनि पाखाएन तरकारी पो है।
यस्तो यस्तो भएछ है मान्छेहरू। यहाँ दोकान थियो अनि यहाँ होटल थियो दोकान।
बिदाको भयो नि त त्यहाँनिर बिदा भएर।
त्यो पनि एकजना के अरे डक्टर केटाको होटल हो। त्यो छ अरे।
ल ल यो
ल सुरु सुरु ल पहिलो भेटमा
ल सुरु सुरु सुरु।
हामी त जुस खान्न। त्यो जुसहरू त घरबाट भए त खान्छ, कोकहरू कहिले काहीँ खान्छ।
युजिन होटलको प्रोभाइडर मेरो आदरणीय दाई जेठान दाई।
नमस्ते, welcome.
ल
हाम्रो दाइ बहिनी
हो हो कस्तो राम्रो हेर त दाइ पनि एउटै एउटै छ फेस, ठ्याक्कै मिलेछ।
एउटै रहेछ, दाइ बहिनी।
ल धन्यवाद।
ल thank you दाइले यस्तो राम्रो स्विट रुम हामीलाई प्रोभाइड गरिदिनु भएकोमा। होइन कान्छी? अब जति दिन हामी बस्छौँ त्यति दिनको लागि हामी यो रुम हाम्रो लागि हो कि तिम्रो लागि पऱ्यो?
हो हो, बिल तिर्नु न उनीहरूलाई।
Okay, I don't mind. चट्ट यति मिठो खाना हाम्रो दिदीले बनाउनु भएको खाना खान आएँ।
भुटुवा धरा माथि टुप्पामा देखाउनु न, यसो यसो गरेर
अनि मिठो खानाको साथमा हामी चाहिँ माथि चाहिँ भर्खरै मामा माइजूलाई नै दर्शन गरेर आइसक्यो हामी। हामी भन्नाले म चाहिँ दर्शन गरेर आइसकेँ, कान्छीहरू चाहिँ अझै एकछिनपछि जानु भन्छ चाहिँ। तर जे होस् खाना मिठो खाइयो।
कति मिठो के रे भैँसीको भुटुवा
अनि त्यहाँदेखि म त एउटा बियर, एक बोतल बियर पनि खाएँ। टक्क अहिले चाहिँ स्विट रुममा आएर अब एकछिन फ्रेस
खाए जस्तो छैन स्वर त।
हो र। एउटा बियरले के हुन्छ कस्तो कुरा यार।
हेलो छोरी, म छु चुलाई खिचिदिनु छु फोटो खिच्ने है।
माथि गर्नु त खै बाबा आशीर्वाद
यहाँ फाल्न नि माया लाग्ने,
कति राम्रो हेर न बाबा। ल बाबा छोरी भेट्यो कति राम्रो हेर त।
ल आँगन मार्ने यहाँ। ए बाबा भुँडी ठुलो भयो। मेरो बाबा ह्यान्डसम। बाबा हो अघिबाट रे।
आशा
को हो त यता? बाबा को हो त? ब्रदर। दाला त ब्रदर रे। यहाँ को हुनुहुन्छ? यही हो, आर्मीको हो रे। आमा आर्मीको हो। खानुभयो? भोक लाग्यो? थाहा छैन?
यहाँ त लोड्छ है, अहिले त यो पानी यस्तो हुने, अनि यहाँबाट फेरि जाँदा भर्याङ पनि पल्टिने डर हुन्छ, त्यही भएर यहाँ त कार्पेट राख्नुपर्छ है। अब
अनि तै त
बाबा जाडो भन्छ र दुई तिनवटा कपडा।
यहाँ चप्पल त्यहाँ माथि।
बस्नु बस्नु बस्नु। धुँदैन हुँदैन के हुन्छ?
देखाएको अरे।
मेरो चप्पल होइन, कान्छोमा बसेछ नि आमा।
तैमु अहिले तैमु तैमु तैमु।
राम्रो देखेछ? राम्रो होइन, सफा गरेर देखेछ कि? लगाएर राम्रो देखेछ कि?
पानी पकाए जस्तो छ।
ल। को हो?
यो त यही हो
चप्पल लाएर हेर्नु त को रहेछ फेरि? को रहेछ?
सानो।
तपाईँको जेठो दाइको नाम के हो नि? जोइ साहब।
म आर्मीको नाम सुद्धा भन्न लाग्यो भने कोहीले के गर्छ, कोहीले के
कान्छालाई त्यहाँ बस्नु।
तपाईँलाई होइन, आमालाई के चाहिएछ?
म के चाहिएको छैन।
ल फेरि
तिमीहरूलाई राम्रो होस् त्यही नै।
ल यता हेर्नु।
बाला त अब
घाँटीमा निकाल्नु नसक्ने।
मलाई नि गर्नु।
टक्क मैले बनाउँदैन।
यस्तो थोते धान देखेको।
मेरो पनि तपाईँ र मेरोमा यस्तै रहेछ।
मेरो बाबा चपाउनु चपाउनु, आफू त फोटो खिच्ने त थाहा हुँदो रहेछ।
त्यही भएर बुढाबुढी बच्चालाई रुनु लाग्यो भने फोटो क्यामेरा यसो गर्ने।
किन नातिनी?
पहिला छोरै पाओस् हामीले भन्ने जस्तो भए, नत्र भने नातिनी पाए पनि राम्रै होस्।
होइन, अघि त अर्कै भनेको थियो त फेरि।
होइन, भगवान्ले जे दिन्छ उही नै राम्रो।
त्यो चस्मा लाएर राम्रोसँग देखेछ अरूलाई होइन कि नजिकको यो त नजिकको लागि मात्रै हो आमा। ए खाने खानु खानु त खानु। मैले खाएँ अहिले त मेरो छोरी
पानी अलिक धेरै पिउनुपर्छ है मामा, पानी पिउने गर्नुपर्छ।
खानु खानु। किन मिठो छैन?
डर लाग्छ कि म त।
खानु।
हो, यसरी पानी पियो भने राम्रो हुन्छ। थोरै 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 पिउनु
किन डर लाग्ने नि बाबा?
यहाँ छ यिनीहरू चाहिँ।
मलाई माया गर्छ, नुहाइदिन्छ, के गर्छ।
दाइले चाहिँ माइजूलाई
नुहाउने, तेल लगाइदिने,
बाल कोरिदिनु भएको छ।
बाँडिदिने, सबै गर्छ।
त्यस्तो गर्छ दाइले तपाईँलाई?
दाइ त श्रवण कुमार हो नि।
श्रवण कुमार।
होइन दाइ, हामीले बच्चामा कथा सुन्थ्यौँ नि त श्रवण कुमारको।
नुहाइदिने, धोइदिने।
यो आएथ्यो मलाई
तपाईँ अहिले पछि खानु बिस्कुट, बिस्कुट अहिले पछि खानु।
यस्तो यस्तो काम भएर बर्बाद भयो। दुनियाँमा अब घरतिर जाने हो, उता गरिहाल्ने हो।
फेरि बामुनी जाने कि।
अहिले तपाईँलाई बाटो बाटो जाने हो।
मेरो नि अहिले उनीहरूको छ, म त छैन झन्।
छ नि उहाँ तल राखेको छ हामीले, आउनुहोस् अहिले लिएर आउँछु है मामा।
पाउनु।
हजुरको छोरीले ल्याएको छ नि हजुरले राम्रो राम्रो कुराहरू।
होइन होइन, जाम न त्यो दोकेर हेर्ने त।
तल गएर आउने त हो नि, 2 मिनट त होइन होइन मामा, आउनुहोस्।
ल
ए सलाम सलाम
ए लड्यो के हो हामी कस्तो रहेछ
हेलो एभ्रिबडी, या कस्तो हुँदैछ तपाईँलाई?
लाउरे कस्तो बनाएछ हो।
हो नि, हामी त सब ठिक छ, तपाईँ कस्तो हुनुहुन्छ होइन मामा?
ल ल, आमा मम्मी दलको हेर त, यो राखेको हामीलाई तेल छ।
यस, ल है हामी आउँदैछौँ है तपाईँको गाउँतिर। हामी चाहिँ तपाईँको गाउँतिर आउँदैछौँ है होइन मामा? ल ल हेर्नुहोस् हजुरलाई, यतै हो मामा, यतै माथि हो माथि।
राम्रो छ। यतै जाने हो फेरि, माथि हो, माथिमा होइन।
ल हेर्नुहोस् हजुरलाई, हेर्नुहोस् न यहाँ।
ल ल ल, धन्यवाद।
ल
ठिकै छ, ठिकै छ।
ल मेरो मामासँग आज चाहिँ कति वर्ष पछाडि हामी चाहिँ यहाँ भलाकुसारी गर्दैछौँ।
आमै यत्रो कुरा ल।
भर्खरै मामालाई चाहिँ फर्स्ट फ्लोरमा लगेर हामी चाहिँ हल्का चाहिँ यसो थोरै
हो हो हो, राम्रो ल। हेर्नु नि तपाईँले, ल तपाईँको साथ।
गफसफ गऱ्यौँ र फेरि हामी ब्याक टु 8 तला माथि चढ्दैछौँ।
नजाने। ल ल,
मामालाई हल्का एक्सर्साइज पनि हुन्छ भनेर।
उनीहरूले पैसा गर्नुको लागि होला यस्तो,
ल है मामाले कुरा बुझ्नुपर्छ अहिले। ल हो, पैसा खानलाई होइन मामा?
अरू होइन, यही हो। यताबाट थप्यो कि उताबाट थप्यो के थाहा छ होइन।
मामा यो राम्रो बनाएको छ नि होइन मामा? एकदम राम्रो छ। ल हेर्नुहोस् त, यो स्टिलको क्या राम्रो ग्रानिङ हाल्नुभएको छ दाइले। ल हो, तल पनि पुरै मार्बलको सिँढी छ।
नसक्ने खालको भएछ। ल ल
ल मामा पनि थाक्यो है मामा।
ल ल ल ल
ल ठिक छ, बिस्तारै हिँड्नुहोस् है मामा।
ल
ल हामी चाहिँ आउँदैछौँ बिस्तारै। ल
म एकचोटि लिएर आउँछु है।
के
को रहेछ यहाँ?
ठिक छ, ठिक छ।
म को हो बाबा?
ए राम्रो छ छोरी, सबभन्दा राम्रो हो।
ए अहिले त छोरी भनेको।
ओहो ल कति सुहाएको हेर्नु त। ल हेर, ल आऊ छोरी, कान्छी छोरी पनि नाच्ने त्यहाँ।
भाउजूले त तपाईँ पनि आउनु न।
ल
ए हाम्रो दाइ फर्स्ट टाइम देखेको मैले दाइलाई।
छाउ मामा आइयो, छाउ सेमो। ल दिदी आउनुहोस् तपाईँ।
नाच्नु नाच्नु आउनु त तपाईँ पनि नाच्न। ल ल बसेर थप्पडले बाबा मार्छ नि बाबा। बाबा थप्पडे।
आज त छोरी राम्रो नाचेछ त। ल खाना स्याबास।
उहाँ खाने जाने हो, त्यो के को खाने हो?
भयो,
जाने उहाँ अनि उहाँ खाने हो नि, अलिक छिटो जानु भनेको त ढिलो जाने।
खानु भयो।
तपाईँलाई गएर कति गऱ्यो?
बिचरा मेरो
राम्रो नाचेछ, निरोगी होस्, यहाँको बुद्धले रक्षा गरोस्,
राम्रो नाचेको रहेछ म।
के अरे पशुपतिनाथले रक्षा गरोस्, हाम्रो पितृहरूले आशिष दियोस्, मनले चिताएको मनोकामना पुरा होस्, निरोगी होस् है, जय जय होस्।
जय जय होस्। मेरो आमा झन् धेरै निरोगी हुनु है।
ल
चुप्प गर्नु नि त।
ल आया घाँटी।
के दुख्यो? घाँटी दुख्यो? तपाईँ अलि अगाडि आउनु नि त।
ल बाबा, Chess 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 ल
चेस। Oh. Oh yes, chess.
जय Buddha,
chess.
Chess ल ल
ल
ल दिदी हामीले है त।
ल चेस
जय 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 बुढा
ल
ल कुकुरलाई दिएर
ल
ल दिदी,
गरिसक्यो।
ल दाइ,
ल आशा,
ल ल ल, happy Dashain, happy belated Dashain.
ल ठोक, ल ठोक बुढा,
धेरै वर्ष
जय बुद्ध, जय बुद्ध, जय
ल ठोक
जय बुद्ध, जय बुद्ध।
बुद्ध,
बुढा, ल ठोक,
हजुर मामा, हजुर।
फेरि गर्नु त आमा के भनेको रे?
जय बुद्ध।
होइन अघि
यहाँ
ए बुढा यहाँ ठोक रे।
यहाँ ठोक ल ठोक नि फेरि, ल फेरि चेस चेस
ल फेरि फेरि मामा चेस गर्ने फेरि।
चेस चेस
चेस।
समात्नु न यसरी, ल चेस, ल
ल चेस
जय
चेस
जय ल
ल चेस।
हाम्रो पितृहरूले आशिष दियोस् है परमेश्वर।
चेस।
सबै देउताहरूले, हाम्रो गाउँतिरको देउता, यहाँको काठमाडौँ भेलीको देउताहरू सबैले रक्षा गरोस्, मनोकामना पुरा होस्, रोग होस्,
ल ल चेस।
दिदीहरूलाई
नगएर शान्त होस्।
मलाई पर्दैन, मलाई त
सबै मेरो परिवारहरूलाई, मेरो नातिको नातिहरूलाई कल्याण होस्।
भयो, म त भात खान्न,
ए म त चिसो पानी खानु मन लागेको छ।
कहाँ आमा चिसो पानी खाने
म अहिले पैसा खाएर तरकारी खान्छु म।
खै बालाई बालाई होइन होइन बा
खाना दिनु जय बुद्ध,
दिदी
ल
मेरो के जय बुद्ध, जय बुद्ध, कल्याण होस्, सबै देउताहरूले रक्षा गरोस्, हाम्रो पितृहरूले रक्षा गरोस्।
यो ग्रिन लेभल। ल
मामा हजुरलाई
बाबालाई पनि भित्र हेर्दा कफी कप भए पनि के ग्रिन लेभल रे।
जय।
तिमी नि आउनु
ल ल ल,
ल आशा, लौ लौ गर शान्त होस्।
के ल्याउनु
जय
मेरो बाबा आमा सबै फ्यामिली आएर ह्याप्पी।
ल जय जय होस्, कल्याण होस्। यो बालले त आइछ र
होइन अहिले भोलि
फुरफुर हावा आज फुरफुर
बाबाले त के खानु भन्छ? Level level level.
हावाले
ए मामाले
तपाईँ खानुहुन्न दिदी?
भयो, म त
बल्ल अब हुस्की कप जस्तो देख्यो।
के हो?
पानी।
ससुरा जाने
तपाईँ आमा चाहिँ भात धेरै नखानु
अहिले भात किन पचाउसँगै?
भिडियो हो।
ए भिडियो हो, ल पर्दैन, ल नहेर्नु, खानु कुरो कुरो खानु, हामी खाने
ल खाए त आमा बाबा दिदी भाइ कान्छो।
ल ल
ओके।
भाउजूको स्पेसल thank you भाउजू।
तिमी चाहिँ किन आएको?
बस्नु भन्नु।
पहिला के पहिला पहिला तपाईँले चाहिँ हामीलाई तिर घाम जाने बेलामा कुखुरा काटेर ढेँडो पकाएर तातो तातो भात बनाएर खानिदिन्थ्यो।
ठिक छ नि मामा। ए अँ
आयो त्यतिखेर तपाईँको पालामा, अनि अहिले हाम्रो पालामा यसरी बुहारीहरूले यसरी बनाएर खान्थ्यो है। आमाले कि
बुहारीको हातको फेरि मिठो छ।
होइन फेरि यस्तो पहिला आमाहरूले त्यस्तो गर्थ्यो नि,